त्यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता हिमाल शर्मा हुनुहुन्छ। शर्माजी,
हजुर हजुर,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब विपक्षी गठबन्धन एक भएर सरकार विरुद्ध लाग्ने निर्णय गरेको छ। अब तपाईँहरूको आगामी कार्यक्रम के के हुन्छ?
हामीले सरकारको व्यतिथि र भ्रष्टाचारका विरुद्धमा खबरदारी गर्ने माओवादी केन्द्रको जुन कार्यक्रम थियो, यसमा अरू विपक्षी दलहरूको पनि संयुक्त रूपमा नै यसलाई चाहिँ प्रतिवाद गरौँ भन्ने भइसकेपछि हाम्रो बैठक पनि सम्पन्न भएको छ र आउँदो माघ 16 गते काठमाडौँमा एउटा चाहिँ खबरदारी सभा गर्ने कार्यक्रम पनि रहेको छ। र हामीले अब सरकारका यस्ता खालका व्यतिथिका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा र अन्याय र अत्याचारका विरुद्धमा, महँगीका विरुद्धमा, सुशासनको पक्षमा आन्दोलनलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ विपक्षी दलहरू बिचमा एकमत भएको छ।
अब तपाईँहरू सडक आन्दोलनमा जाने कि पहिला संसद बोलाउनुका विशेष अधिवेशन आह्वानको लागि हस्ताक्षर गर्ने?
संसदको चाहिँ नि तुरुन्तै हामीले संसदको अधिवेशन बोलाउनुपर्छ भन्ने आग्रह गर्छौँ, होइन भने संसदको विशेष अधिवेशनको निम्ति चाहिँ नि हामीले संसदमा दर्ता गर्छौँ।
त्यसमा अब तपाईँले आज भोलि नै दर्ता गर्नुहुन्छ विशेष अधिवेशनको लागि।
हामीले गर्छौँ, किनभने यो सरकारले अध्यादेश मार्फत मुलुक चलाउन खोजेको देखिन्छ, अरू निरङ्कुश बन्दै गइरहेको हामीलाई अनुभव भइरहेको छ। त्यो भएको हुनाले अब यो संसदलाई छलेर अध्यादेश मार्फत सरकार चलाउन जुन निरङ्कुश शैली अवलम्बन गर्दै हुनुहुन्छ केपी सरकार, ओली सरकारले, हामीले अब छिट्टै दर्ता गर्छौँ विशेष अधिवेशनको माग गरेर।
यो अध्यादेशको कुरा गर्दाखेरि तपाईँले पढ्नु भए भएन, सरकारले जारी गरेको अध्यादेशका धेरै पाटाहरू छन् होइन? भ्रष्टाचार र अपराधका दोषीलाई फाइदा पुग्ने प्रावधान छ कि दोषीलाई कारवाही गर्न सजिलो हुन्छ अथवा सुशासन दिन, जनताका मागहरूलाई सम्बोधन गर्न, सहकारी ढिला सुस्ती छ हाम्रो देशमा जताततै, त्यसको अन्त्य गर्न अध्यादेश भनेर प्रधानमन्त्रीले बताउनु भएको छ।
यसमा त भ्रष्टाचारीहरूलाई जोगाउने काम जुन भएको छ, होइन, यसमा चाहिँ के छ भने अझ धेरै चाहिँ यसलाई सजिलो बनाइएको छ भ्रष्टाचार गर्नको निम्ति। यहाँ अझ तपाईँको भूमि व्यवस्थाको अध्यादेश जुन आएको छ, त्यसले चाहिँ जुन चाहिँ अब यो गिरिबन्धुटी जस्ता विषयहरूलाई क्यापिटलाइज गर्ने खालको चाहिने विषयवस्तुहरू त्यसमा जोडिएर आएका छन्। देखाउँदाखेरि एउटा देखिने के अरे सुकुम्बासीहरूको व्यवस्थापन गर्ने भन्ने छ, तर त्यसको अन्तर्वस्तुमा जाँदाखेरि त्यस्ता खालका चाहिने गिरिबन्धुहरूलाई अरू नयाँ कानुन बनाएर त्यसलाई क्यापिटलाइज गर्न खोजिएको जस्तो त्यहाँ छ त्यहाँ अन्तर्वस्तुमा।
होइन, तपाईँले राम्रोसँग हेर्नु भएको छ होइन? अहिलेको अवस्थामा देशमा अध्यादेश आवश्यक छैन भने तपाईँको भनाइ होइन?
अध्यादेश होइन नि, सदन चाहिँ नि बोलाउने बेला भइसक्यो, सदनलाई छलेर अध्यादेश ल्याउन पाइँदैन, यो निरङ्कुश शैली हो।
अध्यादेश चाहिँदैन, त्यसमा अध्यादेश त चाहियो नि त, देशमा सुशासन चाहिँदैन, विकास गर्नु पर्दैन
त्यसको निम्ति त सदन बोलाउनु पर्यो, सदनबाट पास गर्नु पर्यो नि। अहिले सदन बस्न नसक्ने अवस्था हो र अहिले त्यस्तो मुलुकमा त्यस्तो डिजास्टर भएको छ र अहिले सदन चाहिँ नि बोलाउने बेला भइसक्यो, यसलाई किन छल्ने?
होइन? विदेशी लगानीबाट आर्जित रकम फिर्ता लैजान पनि त सहजीकरण भएको छ अध्यादेशले। उद्योगपति व्यापारीहरूको लागि चाहिँ एकदम राम्रो भयो, देशमा लगानीको वातावरण बन्छ यो अध्यादेशले भनेर उनीहरूले स्वागत पनि गरे।
होइन, त्यो कुरालाई चाहिँ एउटा कस्तो छ भन्नुहुन्छ भने तपाईँको चाहिँ नि अहिले सदन यही कुरा पनि ल सदनमा ल्याएर छलफल गरेर सदनबाट त्यसलाई चाहिँ पास गरेको भए के हुन्थ्यो एउटा। दोस्रो चाहिँ के छ भने संसदीय समितिमा रहेका ती छलफलमा रहेका विषयवस्तुहरू जुन छ र त्यहाँबाट फिर्ता नगरिकन यहाँ चाहिँ अध्यादेश मार्फत पनि लागू भएको छ, यो पनि गर्ने काम हो। त्यहाँबाट फिर्ता लिनु पर्दैन। जब संसदमा छ, संसदीय समितिमा त्यहाँ चाहिँ छलफलको विषयवस्तुमा छ अथवा त्यहाँ दर्ता भएको छ, त्यसलाई चाहिँ त्यहाँबाट चाहिँ फिर्ता नगरिकन अनि यहाँबाट चाहिँ के छ अध्यादेश ल्याउन पाइन्छ, यो पनि कहीँ चाहिँ तरिका हो।
होइन, देशमा समस्या छ नि त, समस्या समाधान गरेर अध्यादेश चाहियो अरे क्या?
समस्या समाधान गर्नको निम्ति सदन बोलाउने, सदनबाट चाहिँ नि उहाँहरूको दुई तिहाई छ, भट्टाभट पास गरेर ल्याए भइहाल्यो नि, किन चाहियो अध्यादेश? उहाँहरूको दुई तिहाई छैन, यत्रो चाहिँ दुई तिहाईसँग चाहिँ किन डराउनुहुन्छ हो केपी ओली? त्यो भएको हुनाले उहाँले चाहिँ संसद छल्न पाउनुहुन्न,
होइन, अब देशको समग्र विकासमा लाग्नु पर्यो, प्रगतिमा उन्नतिमा लाग्नु पर्यो नि त होइन? सबै पक्ष।
संसद छल्नै पाउनुहुन्न। उहाँले जुन खालको निरङ्कुश बन्न खोजिराख्नु भएको छ र अझै दल विभाजन गर्ने अध्यादेश ल्याउनु अझै कोसिस गर्नु भएको छ संसदलाई छलेर, यो चाहिँ नि कदापि मान्ने छैन। विपक्षी दलहरूले यसमा धेरै कुराको यसमा चाहिँ अध्ययन गरेर जुन छलफललाई अगाडि बढाएका छन्, यसलाई चाहिँ असाध्यै चाहिँ यसको चाहिँ भण्डाफोर हुन्छ, यसको अन्तर्वस्तुमा के छ भन्ने चाहिँ कुरा जनताको बिचमा पुर्याइन्छ र यसलाई चाहिँ सरकार चाहिँ अरू निरङ्कुश बन्दै गइरहेको छ नि जुन हिसाबले छ त्यसको चाहिँ इन्टेन्सन के छ त भन्ने खालको पनि जनताको बिचमा हामीले लानुपर्ने हुन्छ।
होइन, जनताको बिचमा तपाईँहरू के के लिएर जान चाहनुहुन्छ? महँगी बढेको छ, भ्रष्टाचार छ, जनता पीडामा छन्, विकास निर्माणहरूमा तपाईँहरूको ध्यान जाँदैन, देश बनाउने कुरामा ध्यान जाँदैन, गाली गलौजमा मात्र समय खेर फाल्नुभयो नि।
होइन, हामीले कसैले गाली गलौज गरेका छैनौँ। तपाईँले हेर्नु, माओवादी केन्द्रको कुरा गर्नुहुन्छ भने हाम्रो प्रतिवेदन केन्द्रीय समितिको पेस गरेको प्रतिवेदन र केपी ओलीले आफ्नो केन्द्रीय समितिमा पेस गरेको प्रतिवेदन हेर्नुहोस् त। हामीले देश बनाउने समाजवादका आधारहरू कसरी तयार गर्न सकिन्छ, रोजगार र उत्पादनलाई कसरी चाहिँ बढुवा दिन सकिन्छ भन्ने खालको चाहिँ हामीले ती विषयवस्तुहरूलाई असाध्यै चाहिँ देखेर जनताको हितको निम्ति चाहिँ अगाडि आएको एउटा प्रतिवेदन छ भने केपी ओलीले दुनियाँ व्यक्ति गाली गरेर अरू पार्टीलाई गाली गर्ने होइन, खालि यस्तो चाहिँ खालको प्रतिवेदनमा आएको छ। गाली गलौजमा विपक्षी कहाँ उत्रेको छ र?
तर तपाईँले हेर्नु भएको छ नि त, जस्तो एमालेको प्रतिवेदनमा छ नि, राजनीतिक प्रतिवेदन पढ्नुभयो नि केपी शर्मा ओलीको होइन, स्पष्ट रूपमा उहाँले भन्नुभएको छ प्रचण्ड भनेको अवसरवाद, अस्थिर सोच, आडम्बर, दाउपेचको कारण राजनीति स्थायी सुशासन र विकास तथा जनतामा आशा भरोसा जगाउने इमान्दार प्रयास सफल हुन पाएन प्रचण्डकै कारणले भन्नुभएको छ उहाँले।
अब दुई तिहाई भएको रुलिङ पार्टीको अध्यक्षले प्रधानमन्त्रीले आफ्नो देश कसरी चाहिँ बनाउने, आफूले चाहिँ सुशासन कसरी कायम गर्ने, यहाँ चाहिँ नि बेरोजगारीहरूको अन्त्य कसरी गर्न सक्छु, होइन, रोजगारी कसरी चाहिँ पैदा गर्न सकिन्छ भन्ने चाहिँ खालका कुराहरू उत्पादनमा कसरी जोड दिने, समृद्धिमा के गर्ने भन्ने कुरा छैन। हेर्नुहोस्, होइन, आफ्नो केही एजेन्डा नभइसकेपछि अनि उहाँहरूले चाहिँ नि अर्कोलाई गाली गर्ने, व्यक्तिलाई गाली गर्ने हिसाब त्यस्तो दस्तावेजमा जुन खालको चाहिँ नि विषय ल्याउनु भएको छ, बाहिर भाषण गर्दाखेरि टुक्के हिसाबले जसरी चाहिँ नि विषयलाई चाहिँ एकदम सफाइ तरिकाले प्रस्तुत गर्नुहुन्छ, त्यत्रो पार्टीको चाहिँ नि अध्यक्ष र अहिलेको रुलिङ पार्टीको प्रधानमन्त्री अध्यक्ष भएको प्रधानमन्त्रीले तपाईँ त्यस्ता खालका भक्कम फुसे चाहिँ नि प्रतिवेदन पेश गर्ने हो। मान्छेलाई दुईटा प्रतिवेदन तपाईँ तुलना गर्नुहोस् न, कुन देश र जनताको हितमा छ, कुन चाहिँ नि
तर तपाईँहरूले पनि त भन्नुभएको छ नि, जस्तो तपाईँहरूले पनि एमालेमाथि अथवा प्रधानमन्त्रीमाथि गम्भीर आरोप लगाउनु भएको छ, व्यवसायीको जगमा अदालतमा मुद्दा दर्ता छ, जसको बारेमा मिनबहादुर गुरुङको बारेमा तपाईँले भन्नुभएको छ, त्यो पनि जग्गा कसले हो भन्ने छ नि, कसको भन्ने नटुङ्गिँदै पार्टीको ओज र गरिमालाई ख्याल नगरी दान लिनु हुँदैन थियो भन्ने कुरामा तपाईँको पार्टी अध्यक्षले किन अर्काको पार्टीको बारेमा, एमालेको बारेमा, मिनबहादुर गुरुङको बारेमा तपाईँहरूले किन यति धेरै गाली गरेको त?
हो नि। त्यो त एउटा भ्रष्टाचारीहरूलाई चाहिँ नि संरक्षण गर्ने हो, होइन, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, व्यक्तिलाई बढुवा दिने सन्दर्भमा हामीले एउटा इक्जाम्पलको रूपमा त्यो पनि दिएका छौँ। अनि त्यो मिनबहादुरको जग्गा अझै पनि मिनबहादुरको नामको हो कि होइन भन्ने चाहिँ कुराको अझै विवादित रहेछ त्यो। त्यसलाई चाहिँ नि पार्टीलाई, एउटा पार्टीलाई दान दिने एउटा शर्तमा त्यो सोलो डोलो चाहिँ पार्न खोजिएको भन्ने पनि आयो। यो कुरा पनि हामीले चाहिँ बाहिर ल्याउँछौँ नै। त्यो भएको कारणले गर्दाखेरि अदालतमा मुद्दा भइरहेको व्यक्तिबाट त्यो त एउटा चाहिँ नि नयाँ प्रकारको घुस हो नि, त्यो खुलेआम घुस हो कि, त्यो खुलेआम घुस होइन हाकै डटेर चाहिँ नि घुस लिन्छु भन्ने खालको चाहिँ नि उदाहरण होइन र त्यो भन्ने कुरालाई चाहिँ नि हामीले यो कुरा जनताको बिचमा हामीले लाने हो। यो कुराको एउटा सन्दर्भ उठाइएको मात्रै हो।
होइन, समस्याहरू छ, समस्या समाधान चाहिँ तपाईँहरू नगर्ने, देशमा सत्तापक्ष र प्रतिपक्ष नमिल्ने, आरोप प्रत्यारोप गरिराख्ने,
हामीले चाहिँ नि यो सरकारले गरेका राम्रा कामको हामीले एप्रिसिएट गर्छौँ। हामीले यो सरकारलाई हुन्छ सत्य निरूपणको उहाँले विधेयक बनाउनु भयो, त्यसको निम्ति हामीले स्वागत गरौँ। कार्यान्वयन खोइ, यसलाई कार्यान्वयन गरेर अगाडि बढ्नु पर्दैन, यसलाई समाधानतिर जानु पर्दैन। हामीले राम्रो कामको निम्ति हामीले चाहिँ त साथ सहयोग हुन्छ नि त उहाँलाई भन्दाखेरि उहाँहरूको कुरा के छ भने कसरी हुन्छ आफ्नो सरकार टिकाउने, कसरी हुन्छ चाहिँ नि त्यहाँबाट चाहिँ नि देशलाई कसरी लुट्न सकिन्छ भन्ने खालको चाहिँ नि दिमाग मात्रै त्यही लाउने। अब त्यो विद्युत प्राधिकरणका चाहिँ नि अध्यक्षलाई उहाँले चाहिँ जसरी कार्यकारी निर्देशकलाई जसरी उहाँले चाहिँ हटाउने प्रपञ्च गरिराख्नु भएको छ र यस्ता खालको चाहिँ नि उहाँलाई मन नपरेको विषयवस्तु जो छ अथवा कुनै व्यक्ति पार्टी छ भने पनि असाध्यै भित्तामा पुर्याउने काम जसरी गर्न खोज्नु भएको छ र कुलमान घिसिङलाई चाहिँ नि हटाएर उहाँले आफ्नो चाहिँ नि स्वार्थको स्वर्गलाई चाहिँ नि जमाउन जुन खोज्नु भएको छ, यसको निम्ति पनि त खबरदारी हुन्छ नि।
त्यसो अब सडकमा गएर सरकार ढाल्ने चलखेलमा लाग्ने कि खबरदारी गर्ने?
खबरदारी गर्ने, यसमा सरकार ढाल्ने हाम्रो चाहिँ कुनै लक्ष्य छैन, किनभने आफै यो सरकार ढल्छ भन्ने हाम्रो निष्कर्ष छ। आफै कङ्ग्रेस र एमाले भित्र बिचको जुन स्वार्थ जुन बाजिएको छ, यसको कारणले आफै यो सरकार ढल्छ। विपक्षीहरूले चाहिँ नि व्यक्तितिर भ्रष्टाचारको खबरदारी गर्ने मात्रै हो।
त्यसो सरकार ढाल्ने चलखेलमा छैन माओवादी,
छैन, अहिले हाम्रो सरकार ढल्नेमा छैनौँ हामी।
सरकार नढाल्ने
सरकार आफै ढल्छ भन्ने निष्कर्ष छ त हाम्रो।
होइन। कसरी आफै ढल्छ मलाई बताउनुहोस् एक दुई दिन। काङ्ग्रेस एमाले गठबन्धन
एउटा कुरा हाम्रो सरकारलाई चाहिँ ढाल्ने हामीसँग त्यस्तो अङ्क पनि छैन, संसदीय अङ्क पनि छैन। त्यो भएको हुनाले हाम्रो कारणले सरकार ढल्दैन। र यो सरकार चाहिँ नि उहाँहरूको जुन स्वार्थले चाहिँ नि को एउटा गाँठो बाँधिएको थियो हो, त्यो कुरा चाहिँ उहाँहरू जुन पुरा गर्न सक्नु भएको छैन। यो सरकार चाहिँ नि आफ्नै कारणले अथवा सत्तापक्षी दलकै कारणले गर्दाखेरि यो सरकार धेरै समय टिक्दैन भन्ने निष्कर्ष हाम्रो हो। माओवादी केन्द्रको कुरा गर्नुहुन्छ भने हामी यो सरकारलाई ढालेर दुई चार थान मन्त्री लिएर कुनै सरकारमा सहभागी हुन्छौँ हामी भन्ने हामीलाई लाग्दैन त्यो कुरा।
होइन। मलाई तपाईँहरूले चाहिँ नि सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् न। समाजवादी मोर्चाको बैठक बोलाउनु उपेन्द्र यादवले हिजो पनि बहिष्कार गर्नुभयो, त्यसको अर्थ छ, महत्त्व छ
होइन, उहाँ सकारात्मक हुनुहुन्छ। उहाँले आफ्नो अदालतमा एउटा केस छ उहाँको पार्टी विभाजन सम्बन्धीको कुरामा, त अब उहाँले चाहिँ त्यो बारेमा चाहिँ के हुन्छ भन्ने चाहिँ खालको रहेछ। उहाँ पनि समाजवादी मोर्चामा सहभागी हुनुहुन्छ, यसमा छलफल भइरहेको छ।
भइराखेको छ, तर कहिले आउनुहुन्छ थाहा छैन।
आउनुहुन्छ,
बैठकमै सहभागी नहुने भनेर नेताहरूले भनिसके।
होइन, आउनुहुन्छ। उहाँको चाहिँ के दल सम्बन्धी दल विभाजन अदालतको जुन कुरा छ त्यो त्यसलाई हेरेर होला उहाँहरूको। किनभने यता चाहिँ अशोक राईहरूलाई चाहिँ कुरा गर्दै गर्दाखेरि उताको के हो त भन्ने उहाँलाई यो नठोकी किन किन यसो गर्यो, किन खेल्न खोजेको भन्ने एउटा असन्तुष्ट होला। तर चाहिँ उहाँ चाहिँ आउनुहुन्छ, छलफल भइरहेछ।
Thank you so much Himal Sharmaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, धन्यवाद ऋषिजी।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।